हेलो एभ्रिवान, सो आज चाहिँ मैले अब एपिसोड 3 एक्सप्लेन गर्छु यहाँ यो भिडियोमा। अनि भिडियो हेरेर चाहिँ लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला ल। अब सुरु गरौँ है।
एपिसोडको स्टार्टिङ चाहिँ त्यहीँबाट हुन्छ जहाँ चाहिँबाट चाहिँ हिलले चाहिँ तरलाई चाहिँ के तिमी मसँग डेट गर्छौ भनेको हुन्छ। अनि तर चाहिँ सोच्न थाल्छ अनि उसलाई चाहिँ थोरै फ्ल्यासब्याक हुन्छ पहिलाको। अनि सायद चाहिँ हिल चाहिँ बाहिर कतै जाँदै थियो अनि त्यही भएर तर चाहिँ एकदम धेरै रोएको हुन्छ अनि तिमी मलाई छोडेर नजाऊ भनेर हुन्छ है। अनि त्यसपछि हिलले चाहिँ उसलाई सम्झाउँदै तिमी मेरो लागि वेट गर्नु नि है भनेर भन्छ अनि म फर्केर आउँछु भनेर भन्छ है। अनि यो यिनीहरू हग गर्दै रोइरहेको हुन्छन् अनि हिल पनि रुन्छ है। अनि अर्को सिनमा चाहिँ तरले चाहिँ हिलको वेट गरेर बसिरहेको हुन्छ। उसले चाहिँ बाहिर कोही मान्छे आयो भने पनि हिल आयो कि भनेर हेरिरहेको हुन्छ अनि उसलाई पनि फोन गरेर नै ट्राई गर्छ, तर कल नै नउठाएपछि उसले उसको नम्बर नै ब्लक गरिदिन्छ। अनि त्यही सम्झिएर तरले चाहिँ नो भन्छ है। अनि हिल चाहिँ हाँसिरहेको हुन्छ। अनि त्यसपछि तरले चाहिँ तिमी किन हाँसेको भनेर भन्दाखेरि मैले तिमीलाई सोधेकै थिएन, मैले तिमीलाई बताएको कि तिमीलाई म डेट गर्छु भनेर भन्छ। अनि हिल तरले चाहिँ त्यो फनी थिएन भनेपछि मलाई थाहा छ त्यो फनी थिएन तर त्यही नै हो भनेर भन्छ है। अनि त्यसपछि एकैछिनमा चाहिँ केही खान जाऊँ ल भोक लागेको छ भनेर हुन्छ। अनि तरले चाहिँ पानी परिरहेको छ यस्तो भन्छ, केही हुँदैन भन्दै लिएर जान्छ। अनि अर्को सिनमा चाहिँ हामीलाई एउटा केटीले चाहिँ हिललाई चाहिँ खोज्दै आएको देख्छौँ। अनि त्यो केटीले चाहिँ त्यहाँ माइल्ड बसेको देख्छ है। अनि देखेर अनि तिमीले हिललाई देखेको छौ भन्छ, मलाई उसँग सानो एउटा काम थियो भन्छ। अनि के काम थियो र भनेर भन्छ, त्यो सुटिङको काम छ युनिभर्सिटी प्रमोट गर्ने भन्छ। ए त्यो त्यही काम हो जसमा चाहिँ हिल र मलाई चाहिँ सँगै गर्नु थियो, त्यो सायद युनियनमा छ होला भन्छ। अब फेरि युनियन पुग्ने हो म भन्छ, तिमी नजाऊ मलाई जाने काम छ म जान्छु भन्छ। अनि त्यहाँ चाहिँ युनियनमा चाहिँ फिम बसिरहेको हुन्छ। अनि माइल्ड त्यहीँ गएर अनि सोध्छ कि अनि कहाँ छ हिल भनेर, हिल त आज आएको छैन बाहिर गएको छ, सायद रमाइलो गरिरहेको छ होला भनेर भन्छ। रमाइलो भनेर भन्छ, अँ थाहा भएन मलाई, थाहा भएन कता गएको छ थाहा भएन भन्छ। कसैसँग गएको छ कि एक्लै गएको छ भनेर सोध्छ, थाहा भएन मलाई एक्लै गएको छ होला, मलाई केही पनि थाहा छैन भनेर भन्छ फिल्मले। अनि त्यसपछि त्यो जान थालेकी हुन्छ केटी। अनि फेरि फिल्मले बोलाएर के तिमी र हिल चाहिँ सँगै पढेको है, तिमीहरू पढ्ने कलेजमा चाहिँ इस्टर पनि थियो भन्छ। अनि फेरि थियो भनेर भन्छ। अनि त्यसपछि किन र सोद्धाखेरि चाहिँ त्यसले केही पनि भन्दैन। अनि केटी चाहिँ बाहिर निस्किन्छ। बाहिर निस्केर चाहिँ अनि हिललाई कल गर्छ है। अनि हिललाई कल गर्दाखेरि चाहिँ ठ्याक्क हामीलाई उतातिरको सिन देखाउँछ। तर र हिल चाहिँ पानीमा हिँडिरहेको हुन्छन् अनि एक्कासी पानी बन्द हुन्छ है। अनि त्यसपछि तरले चाहिँ पानी बन्द भयो मेरो हात छोड भनेर भन्छ है। अनि त्यसपछि ठ्याक्क त्यही बेलामा चाहिँ हिललाई कल आउँछ। अनि कलमा चाहिँ केटीले चाहिँ तिमी कहाँ छौ भनेर सोध्छ। अनि म चाहिँ बाहिर बिजी छु, मेरो काम छ आइज बाहिर भन्छ। अनि म तिमीलाई खोज्न आएको थिएँ युनियनमा, तिमीलाई त्यहाँ भेटाएन, पेईलाई चाहिँ तिमीसँग काम छ अरे भनेर भन्छ। अनि पेई भनेको चाहिँ अघि नै भेटेको केटी हो होइन। अनि पेईले चाहिँ तिमीलाई युनिभर्सिटीको भिडियो सुट गर्नु थियो भनेर खोज्दै थियो, अर्जेन्ट छ क्या भनेर भन्छ। अनि मलाई उसले एडभान्समा भनेको थिएन, त्यही भएर म आउनु भ्याउँदिनँ, म आज बिजी छु भनेर भन्छ। अनि के तिमीहरू भेट्यौ भनेर भन्छ त्यो केटीले चाहिँ, माइल्डले चाहिँ। अनि फेरि हँ भनेर उसले बुझ्दैन हिलले। अनि त्यसपछि केही होइन फोन भनेर भन्छ। अनि केटाले चाहिँ म फोन राखेँ मेरो काम छ भनेर भन्छ। कल राखिसकेपछि चाहिँ हिलले तरलाई अर्काको कुरा सुन्नु राम्रो होइन भन्छ। अनि तरले चाहिँ मैले तिम्रो केही कुरा सुनेको छैन भन्छ। त्यही पनि तिमीलाई इम्पोर्टेन्ट काम छ भने जाऊ, पछि भेटौँला नि हामी भन्छ। मैले एउटा यस्तो राम्रो ठाउँ देखेको छु, त्यहाँ चाहिँ केकहरू पनि पाउँछ भनेपछि चाहिँ हिल तर चाहिँ एकदम खुसी हुन्छ, हुन्छ जाऊँ भन्छ है। अनि तिनीहरू गाडीमा जान्छन् है। त्यहाँ गइसकेपछि अनि हिलले चाहिँ तरको हात छोपेर अनि उसलाई निकालेर लिएर जान्छ है। उसले पहिले त्यो क्याफेमा पनि रिजर्भेसन पनि गरिसकेको हुन्छ।
तर चाहिँ आफ्नो फेभरेट फुड देखेर खुसी हुँदै खान थाले हुन्छ। अनि हिलले चाहिँ ख्याल गरेर खाऊ ल तातो छ भन्छ। अनि त्यही बेलामा चाहिँ तिनीहरूले खाइरहेको बेलामा चाहिँ उतातिरबाट चाहिँ जोहान आउँछ है। अनि जोहानले चाहिँ यिनीहरू दुईजनालाई बसेको देख्छ कि त्यहाँ चाहिँ। अनि जहाँ बसेको हुन्छ यिनीहरू त्यहीँ आउँछ। अनि फेरि आइसकेपछि अनि हिल चाहिँ जोहानलाई देख्ने बित्तिकै अर्कै फेस गराउँछ। अनि किन के भयो साथी, तिमीलाई आज मलाई देखेर खुसी लागिरहेको छैन भनेर भन्छ, जिस्काउँछ। अनि को हो यो चिनाउँदैनस् भनेर भन्छ। अनि यो त्यही नङ हो भन्छ, त्यही ब्रदर हो भन्छ। को हो भनेर भन्छ, त्यही जसलाई चाहिँ मैले डेट गरिरहेको छ भन्छ। अनि ए त्यस्तो पो, यो कस्तो क्युट पनि रहेछ भनेर भन्छ जोहानले। अनि के मेरो पनि ब्रदर हो भनेर भन्छ।
अनि उसले चाहिँ जोहान भनेर भन्छ। ल ल म डिस्टर्ब गर्दिनँ, आज म अर्कै ठाउँमा खान जान्छु भनेर भन्छ। अनि त्यो गइसकेपछि चाहिँ तरले चाहिँ हिललाई को थियो भनेर सोध्छ। मेरो साथी हो जोहान भनेर भन्छ। ए यही हो, मैले सुनेको थिएँ कति ह्यान्डसम छ भनेर भनेको थिएँ, अनि म चाहिँ ह्यान्डसम छैन भनेर भन्छ। अनि फेरि हल्का जेलेस हुन्छ। अनि छिटो खाना खाऊ सेलाउँछ भनेर भन्छ है तरले चाहिँ। अनि तिनीहरू बाहिर निस्किन्छ। अनि हिलले चाहिँ कस्तो थियो खाना, तिम्रो फेभरेट खाना खाएपछि त तिम्रो मुड पनि राम्रो भयो जस्तो छ भन्छ। अनि तिमीले बिर्सेको छैन भनेर भन्छ। अनि हिलले चाहिँ मैले तिम्रो बारेमा केही पनि बिर्सिँदैन भनेर भन्छ। अनि तिनीहरूलाई चाहिँ त्यसलाई घर छोडिदिन चाहिँ हिलले छोडिदिन्छ है। अनि जाने बेलामा चाहिँ युनियनमा भेटौँला ल, मलाई अभोइड नगर ल भनेर भन्छ। हुन्छ भनेर चाहिँ तर चाहिँ जान्छ है। अनि तरले चाहिँ अलिक पर गएपछि सम्झिन्छ आज दिउँसो भएको कुरा। अनि सम्झेर आफूलाई मन ढुकढुक भएको थाहा पाउँछ। अनि तर चाहिँ आफ्नो रुममा जान्छ है। त्यहाँ चाहिँ नर्थ चाहिँ गेम खेलेर बसिरहेको हुन्छ। अनि नर्थले तरलाई सोध्छ कहाँ गएर आएको भनेर भन्छ। अनि म डिनर गएर आएको भनेर भन्छ। डक्टरसँग गएको थिइस् हो, डेट गर्न गएकी थिइस् हो भनेर सोध्छ। अनि फेरि खान त गएको हो तर के अरे डेट गर्न चाहिँ गएको होइन भनेर भनेर आउँछ। अनि तर चाहिँ त्यही हिलको फोटो हेरेर हाँसिरहेको हुन्छ। अनि दिउँसोको कुराहरू सम्झिरहेको हुन्छ। अनि त्यसपछि के तिमीहरूले डेट गर्न सुरु गर्यो हो भनेर सोध्छ नर्थले चाहिँ। अनि मलाई त्यस्तै लाग्छ भनेर भन्छ। अनि त्यसपछि तरले चाहिँ के त ऊ मसँग मजाक मात्र त गरेको त होइन नि, यत्रो धेरै मान्छेहरूमध्येमा मै किन भनेर भन्छ। अनि नर्थले चाहिँ त्यस्तो त गरे होइन होला, उसले गर्दैन, तँलाई साँच्चैमै लाइक गर्छ होला भनेर भन्छ। अनि तर चाहिँ जे भए भओस् मन गए नुहाउन भन्छ। अनि नर्थले चाहिँ पुरा स्टोरी त सुना भनिरहेको हुन्छ।
हिल पनि आफ्नो रुममा जान्छ है। अनि रुममा गएर उसले फोन निकालेर अनि आफ्नो बाबालाई फोन गर्छ धेरै कुरा सोचेर। अनि फोन गरेर पहिला त सन्चो बिसन्चो सोध्छ। अनि त्यसपछि उसको बाबाले चाहिँ म तिम्रो हजुरआमासँग छु भनेपछि हजुरआमालाई कस्तो छ भनेर सोध्छ। अनि हजुरआमालाई चाहिँ अहिले बिसेक छ भनेर भन्नुहुन्छ उसको बाबाले। अनि तिमी यता आउने कहिले सोच्दैनौ भनेर भन्दाखेरि हजुरले उहाँलाई बिर्सिनु भयो भनेर भन्छ। अनि उसको बाबाले चाहिँ त्यो कुरा नगर भनेर भन्नुहुन्छ। अनि तिनीहरूको अक्वर्ड मोमेन्ट हुन्छ। अनि फोन राख्छन्। अनि अर्को दिनको दिन चाहिँ हिल चाहिँ यत्तिकै बेन्चमा बसेर हिजोको फोटोहरू हेरेर बसिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ तोन्फा आउँछ है। अनि तोन्फा आएर उसलाई हिजो तिमी कहाँ गएको थियौ, हिजोको दिनभरि हराएको थियौ भनेर सोध्छ है। अनि उसले केही पनि जवाब दिँदैन। अनि अझै पनि तिमी फोनमै बिजी छौ है भनेर भन्छ। अनि त्यतिखेर तिमी आफ्नो काम गर न भनेर अनि उसले चाहिँ आफ्नो फोटो हिजोको फोटो राख्न थाल्छ है। अनि त्यही बेलामा चाहिँ थर्ड माइल्ड आउँछ है। अनि त्यसले चाहिँ पेईलाई भेट्यौ तिमीले, हिजो कति धेरै खोजिरहेको थियो तिमीलाई, अर्जेन्ट काम थियो जस्तो लागिरहेछ भनेर भन्छ। भेटेको छैन, अब भेट्न जान्छु भनेर भन्छ हिलले चाहिँ। अनि हिजो तिमी कहाँ गएको थियौ त भन्दाखेरि म एउटा भाइलाई चाहिँ फोटो खिचाउन लिएर गएको थिएँ भनेर भन्छ। ए हो र, ठिक छ भनेर चाहिँ अनि पिमाइल चाहिँ आफ्नो साथीहरूसँग जान्छ। अनि उसको साथीले तोन्फाले चाहिँ उसलाई जिस्काउन थाल्छ, त्यसो भए हिजो तिमीले फोटो खिचाउन लिएर गएको थियौ भन्दै अनि तिमी धेरै कुरा नगर भनेर अनि ऊ चाहिँ अनि माइल्ड चाहिँ आफ्नो साथीहरूसँग जान्छ है। अनि तिनीहरूले चाहिँ उसले फोटो राखेछ भनेर भन्छन्। अनि उसले पनि थाहा पाउँछ है। अनि त्यसपछि अर्को सिनमा चाहिँ हिल चाहिँ पेईलाई भेट्न जान्छ। अनि पेईले चाहिँ तिमी हिजोको दिनभरि कहाँ थियौ भनेर भन्दाखेरि म बाहिर कतै गएको थिएँ, बिजी थिएँ भनेर भन्छ। अनि किन र भन्छ, त्यही फोटोसुट गर्नु थियो भनेर भन्छ। अनि कसैले पनि मानेनन् अरूहरूले भन्छ। अरूहरूले मैले सबैलाई भन्न गएको थिएँ तर तिनीहरूको रियाक्सन कस्तो कस्तो थियो भनेर भन्छ। अनि सुरुमा चाहिँ जोहानलाई देखाउँछ, जोहानसँग भेट्न गएकी हुन्छ। अनि यदि तिमीले यो बल चाहिँ बास्केटमा हाल्न सक्यो भने म जान्छु भनेर भनेको हुन्छ, तर त्यो केटीले हाल्नै सक्दिनँ है। अनि त्यसपछि त्यो चाहिँ फेरि नि अर्को साथीले तोफानलाई भन्न जान्छ। अनि तोफानले चाहिँ म एकदम धेरै बिजी छु, म जान सक्दिनँ भनेर भन्छ। मान्दै मान्दिराखी हुने। अनि एकदम इनोसेन्ट फेस बनाएपछि उसले मान्छ है। अनि फेरि त्यसले चाहिँ अर्चितलाई भन्न गएको हुन्छ। अनि अर्चितलाई चाहिँ कस्तो रोइ रोइ नाटक गरेर भनेर हुन्छ, तर अर्चितले चाहिँ कुरै सुन्दैन, सुत्या सुत्दै गर्छ। अनि त्यसपछि त्यसले चाहिँ कोही अप्सन छैन, अनि तिमी मात्र छौ तिम्रो फिल्डबाट भनेर भन्छ। अनि हिलले चाहिँ हुन्छ भनेपछि एकदम खुसी हुन्छ है। अनि मलाई अझै एउटा काम पनि चाहिएको थियो, कोही फोटोग्राफर चिनेको छौ तिमीले बिहाइन्ड the scene photo खिच्नलाई भन्छ। अनि त्यो सुन्ने बित्तिकै हिल चाहिँ एकदम खुसी हुन्छ। अनि हुन्छ म लिएर आउँछु एउटा फोटोग्राफर मैले चिनेको छु भनेर भन्छ। अनि त्यो केटीले ल त्यसो भए त्यो जिम्मा तिम्रो भन्छ।
अनि अर्कोतिर चाहिँ तर आफ्नो रुममा बसेर फोन चलाइरहेको हुन्छ। अनि एक्कासी उसले चाहिँ फोनमा के देख्छ है, अनि फेरि सिट सिट भन्दै चिच्याउन थाल्छ। अनि त्यो चिच्याएको आवाज सुनेर नर्स चाहिँ तिमीलाई के भयो भन्दै तर चिमाउँछ। अनि तरले चाहिँ त्यही फोटो देखाएर अझ हेर त हिलले के राखेको छ भनेर देखाउँछ। ए हिलले त तिम्रो पो फोटो राखेको रहेछ, यो त तिम्रो हातको फोटो होइन भनेर भन्छ। भन्छ। अनि तर चाहिँ एकदम रिसाए जस्तो गरेर हुन्छ। अनि नर्सले चाहिँ तर तिमी त रिसाए जस्तो चाहिँ नै छैन, झन् तिमी त ब्लसिङ गरिरहेको छौ भनेर भन्छ। तर तिमीले कस्तो अजिब हरकत किन गरिरहेको छौ, त्यही भएर हो तिम्रो फोटो नराख्या उसले फेसको भनेर भन्छ। किन भनेर सोध्छ तरले। अनि नर्थले चाहिँ किनभने तिमीलाई आफ्नो फिलिङमा कन्फर्म नै छैन भनेर भन्छ। के अरे मलाई उसले चाहिँ यत्तिकै गरे हो जस्तो लाग्छ, यो साँच्चीकै होइन जस्तो लाग्छ, मलाई जिस्किन गरे होला जस्तो लाग्छ भनेर भन्छ है। तरले चाहिँ त्यस्तो चाहिँ किन सोचिरहेको हुन्छौ तिमी, ओपन माइन्ड राख न भनेर भन्छ। म ओपन माइन्ड राख्न सक्दिनँ किनभने म पहिला पनि हर्ट भएको छु भनेर भन्छ। अनि नर्थले चाहिँ साँच्चीमै तिमी किन हर्ट भएको पहिला पनि भनेर भन्छ। अनि फेरि मैले तिमीलाई भनेको थिएँ त हामी पहिला एउटै स्कुलमा पढ्थ्यौँ भनेर। अनि त्यतिखेरको टाइममा चाहिँ हिललाई चाहिँ मैले चाहिँ मेरो चाहिँ क्रस थियो हिल भनेर भन्छ। अनि फेरि हो र साँच्ची भनेर भन्छ। अनि तर हिलले चाहिँ मेरो बहिनीलाई लाइक गर्थ्यो भनेर भन्छ है। अनि मेरो बहिनीले पनि हिललाई लाइक गर्थ्यो भनेर भन्छ। अनि त्यही भएर चाहिँ म कन्फर्म नै गर्न सक्दिनँ भनेर भन्छ। अनि त्यसले चाहिँ आफ्नो स्कुलको टाइमको सम्झिन्छ है। अनि हिल चाहिँ उसको क्याफेमा चाहिँ उसको मम्मीको क्याफेमा चाहिँ काम गर्न आउँदो रहेछ। अनि यत्तिकै के हेल्प गर्नको लागि भनेर आउँदो रहेछ। अनि तिमीले यहाँ धेरै काम गर्न थाल्यौ, अब त तिमीलाई पैसा दिनुपर्छ कि भनेर भन्छ। होइन मलाई कोकोनट केक मात्रै दिए पुग्छ भनेर भन्छ। अनि तरले चाहिँ उसको लागि चाहिँ कोको बनाएर लिएर आएको हुन्छ। अनि यो ट्राई गर न भनेर दिन्छ। अनि हिलले डराइ डराइ ट्राई गर्छ है। अनि ट्राई गरेर भएपछि त यो त पहिलाभन्दा मिठो भएछ, तिमीले इम्प्रुभ गरेछौ भनेर भन्छ। पहिलाभन्दा मिठो, तर मैले त तिमीलाई पहिलोपटक चखाउँदैछु त यो भनेर भन्छ। अनि फेरि हिलले चाहिँ केही सम्झिरहेको हुन्छ। अनि यत्तिकै मुसु मुसु हाँसिरहेको हुन्छ। त्यही बेलामा चाहिँ तरको चाहिँ बहिनी तल झर्छ। अनि बहिनी तल झरेर चाहिँ उसले हिललाई देखेपछि अनि हिललाई देख्ने बित्तिकै लजाइ लजाइ नमस्कार भन्छ है। अनि आफ्नो भाइ तरलाई देखाउँदै मिलाइदिई मिलाइदिई जस्तो टाइपले कुरा गरेर हुन्छ है। उसँग बोलाइदिन उसँग बोलाइदिन भने यसरी कुरा गरेर हुन्छ है, जिस्किरहेको हुन्छ। अनि त्यसपछि हिलले पनि अनि त्यसपछि तरले पनि त्यो देख्छ। अनि तरले देखेर अनि उसलाई पढाइदेऊ न भनेर भन्छ। अनि उसले हुन्छ भन्छ। हिलले पनि तरको बहिनीलाई पढाइदिनको लागि हुन्छ भन्छ है। अनि अर्को सिन देखाउँछ। अनि अर्को सिनमा चाहिँ नर्थले सोध्छ कि त्यसो भए तिमी आफ्नो बहिनीको र हिलको लागि म्याच मेकिङको काम गर्दै थियौ भनेर भन्छ। अनि तरले गर्दै थिएँ, अनि मैले आफ्नो मनमा चाहिँ मैले हिललाई लाइक गर्छु भनेर चाहिँ 2 वर्षसम्म लुकाएर राखेँ भनेर भन्छ। हो र त्यस्तो पो हो, अनि तिम्रो बहिनीले के सोध्छ अहिले आएर भनेर भन्छ। मेरो बहिनीसँग कुरा नभएको धेरै भइसक्यो भनेर भन्छ। अनि हिलले चाहिँ के स्कुलको टाइममा केही पनि हिन्ट दिएको थिएन तिमीलाई लाइक गर्छु जस्तो भनेर भन्छ। नाइ भनेर भन्छ। त्यसो भए छोडिदेऊ, यदि त्यसले चाहिँ तिमीसँग मजाकको लागि गरेको हो भने आफै छोडिदिन्छ, तिमी धेरै चिन्ता नगर, मैले बुझेँ तिमी किन ओपन माइन्ड हुन सक्दैनौ अहिले आएर भनेर भन्छ। छोडिदेऊ धेरै कुराहरू, त्यसको लागि धेरै नसोच भनेर भन्छ। अनि तिनीहरू दुईजनाको कुरा सकिन्छ। अनि हिल चाहिँ सुत्न जान थाल्छ है। अनि नर्थ पनि उतातिर जान्छ। अनि अर्को दिन हुन्छ है। अनि अर्को दिन चाहिँ तर चाहिँ कलेज जान थाले हुन्छ। नि त्यही बेलामा चाहिँ उसले चाहिँ आफ्नो बहिनी क्रिसमसलाई चाहिँ फोन गरौँ कि भनेर एकदम धेरै सोचेर उसको फोन नम्बर चाहिँ रेडी पारेर राखिरहेको हुन्छ है। अनि तर फेरि नर्थले जाम भनिसकेपछि उसले चाहिँ जान्छ है। अनि उसले चाहिँ जाने बेलामा भन्छ नर्थलाई, मैले सोचिसकेँ कि अब तैँले भने जस्तै मैले उसलाई युनियनमा पनि इग्नोर गर्छु, अनि मैले इग्नोर गरेपछि उसले आफै इग्नोर गरिहाल्छ नि मलाई पछिबाट थाकेर भनेर भन्छ। त्यही बेलामा चाहिँ हिल उताबाट आएको हुन्छ है। अनि फेरि नर्थले चाहिँ उसलाई चाहिँ सोल्जर ट्याप गरेर तरको चाहिँ उता पछाडि हेर भन्छ। अनि पछाडि उसलाई देख्ने बित्तिकै अचम्म मानिरहन्छ है। अनि हिल के अरे हिल पनि उनीहरूको बिचमा आएर उभिन्छ। अनि आजको एपिसोड यतिमै सकिन्छ। Thank you everyone, bye bye.